नेपालले रुबेला रोग निवारण गर्न सफल कहिले हासिल गरेको हो? विक्रम सम्वत 2082 भदौ 2 गते। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको हो? सन् 2025 अगस्त 15। Euromoney Award for Excellence 2025को best bank अवार्डबाट सम्मानित हुने बैङ्क कुन हो? Global IMB bank. Nepal विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2042 भदौ 1 गते। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्षका राष्ट्रहरूको 30औँ सम्मेलन कोप 30 कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 नोभेम्बर 10देखि 21, ब्राजिल। जैविक तथा वैयक्तिक विवरणसहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको हो? विक्रम सम्वत 2075 मङ्सिर 3 गते। सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा अनुसार सन् 2030सम्म आधारभूत तहमा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 100%। पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छ? न्युजिल्यान्ड। मालवाहक गाडीमा vehicle and consignment वेब पोर्टल कहिलेदेखि सञ्चालनमा ल्याइएको हो?
tracking प्रणाली।
विक्रम सम्वत 2076 साउन 1 गते। बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको हो? सन् 2021 सेप्टेम्बर 7। सरकारद्वारा ल्याइएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकीट वा डिम्ब दान गर्ने दाताको उमेर हद कति रहेको छ? 20देखि 35 वर्ष। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्कमा कहिले हस्ताक्षर भएको हो? सन् 2022 सेप्टेम्बर 27। अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको the Hague. काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? विक्रम सम्वत 2079 माघ 27 गते। अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन्? Barack Obama. मोबाइल फोनमा प्रयोग गरिने सिमको पुरा रूप के हो? Subscriber identity module. समुद्र सतहदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन्? एन्ड्रयू उसाकोभ। चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? सन् 2021 जुलाई 8। शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? बागलुङ।